यता अलिकति छल्लिएछ, अहिले म यताको पनि देखाउँछु होइन। यस्तो मजाको टार परेको ठाउँ रहेछ यो चाहिँ, एकदम सुन्दर ठाउँ लाग्यो मलाई चाहिँ यो चाहिँ। अनि यो चाहिँ विशेष गरेर यो अलिकति ऐतिहासिक ठाउँ पनि हो जस्तो लागेर चाहिँ मैले क्यामेरा चाहिँ आज गोप्रो ल्याउनु बिर्सेर चाहिँ यो मेरो आफ्नो ह्यान्ड यो के अरे मोबाइलले चाहिँ भिडियो बनाउँदैछु। भिडियो क्वालिटीहरू त्यस्तो राम्रो नहुन सक्छ होइन। सब्जी घिउबाट यो अर्ग्यानिक इलाममै फलेको, मुर्ति डाँडामा फलेको है, फलेको घिउबाट, घिउबडी भन्छ नि यसलाई त होइन। घिउबडी चटक्कसँगले पकाउँदैछौँ हामी। दाल पनि आयो,
परेको बेलामा
अस्ति त लिएको म त
कहिले त्यो त अहिले त फल्छ र।
लोकल कुखुराको सुप अनि मस्यामको
फुल्नु थाल्यो नि।
कहाँ फल्छ यति छिटो?
दाल होला।
अन्त
ल यहाँ लानुहुँदैछ भेनाले।
हाम्रो त यत्रो।
गेर्दा पनि फुलिहाल्यो नि त्यो।
ए हो र, होटलमै फल्छ। मामा सुरु गरौँ, बिना खायो ल न।
हुन्छ, पातो पातो पनि पस्किदिइहाल्छु ल।
पस्का नि बस्छ।
एन्टिबायोटिक तयार भएर
अनि तपाईँ खाएर परेर टिपिदिनु त, तल सजिलो गरेर।
खरेर निकै फलेको छ क्या हौ।
सबै टिप्यो भने चाहिँ एक मन बेसी होला है।
अब
करेला है।
कति होइन लो भएर क्या
अस्ति पनि बनाएको नि बत्ती।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय साथीहरूलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। आज चाहिँ भने अनौठो अनौठो प्रकारको अनुहार पनि देख्दै होला होइन। म चाहिँ आज फिकलतिर आएको थिएँ वास्तवमा, तर यहाँ आउँदाखेरि चाहिँ साथीहरूसँग आएको, यहाँ जाउँ न यहाँ अलिक परतिरसम्म भनेर उहाँहरूले भन्नुभयो। म चाहिँ हाम्रै गाउँको एकजना साथीको दिदीको घरमा आएको छु होइन, त्यहाँ जाँदैछु। अनि यो चाहिँ विशेष गरेर यो अलिकति ऐतिहासिक ठाउँ पनि हो जस्तो लागेर चाहिँ मैले क्यामेरा चाहिँ आज गोप्रो ल्याउनु बिर्सेर चाहिँ यो मेरो आफ्नो ह्यान्ड यो के अरे मोबाइलले चाहिँ भिडियो बनाउँदैछु। भिडियो क्वालिटीहरू त्यस्तो राम्रो नहुन सक्छ होइन। भिडियो चाहिँ हेरिदिनु होला अन्तसम्ममा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्छ कृपया हजुरहरूले चाहिँ अन्तसम्म हेरेर मलाई चाहिँ सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो म जुन ठाउँमा आएको छु यसलाई चाहिँ मुर्ति डाँडा भनिन्छ। यो चाहिँ हाम्रो इलाम जिल्लाको भनौँ यसलाई के भनिन्छ, यसलाई नयाँ के अरे फिकल क्षेत्र आसपास चाहिँ भनिन्छ। यो क्षेत्रमा चाहिँ सूर्योदय नगरपालिकाभित्र पर्ने एउटा ऐतिहासिक ठाउँ मुर्ति डाँडा। यो चाहिँ किन ऐतिहासिक भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला, अब अहिले चाहिँ टिभी रेडियोको जमाना गयो होइन, यो चाहिँ यहाँ चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिँ सेवा दिने ठाउँ है। यो चाहिँ टिभीबाट नेपाल टेलिभिजनको टावर पनि यहाँ रहेको छ। अनि त्यस्तै गरेर चाहिँ नेपाल टेलिकमको टावर पनि रहेको छ होइन। अनि त्यो ठाउँमा म आएको छु। टावरहरू म तपाईँहरूलाई देखाउँछु, यहाँ माथितिर छ अहिले गएर होइन। अहिले चाहिँ म त्यहाँ तल दिदीतिर जाँदैछु, साथीको घरतिर, त्यहाँ उहाँको विशेष कामले आउनु भएको रहेछ। ल भिडियो हेर्दै गर्नुहोला, नयाँ नौलो ठाउँ छ तपाईँहरूको निम्ति भनेर निर्माण गरेको यो भिडियो चाहिँ म हजुरहरूलाई पस्कँदैछु। आधा घन्टा समय हामीलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। भिडियो अगाडि बढाउँछु। अब हामी जाँदैछौँ ओह्रालो, म बाटो चिन्दिनँ फेरि।
अगाडि हिँड्छ नि
ल हाम्रो साथीसँग छौँ है, हामी अगाडि जाँदैछौँ।
को यहाँ
ल ब्याक क्यामेरा छ अहिले चाहिँ, ब्याक क्यामेरा चाहिँ अलिक राम्रो क्वालिटी आउँदो रहेछ, त्यो फ्रन्ट क्यामेराको त्यति राम्रो क्वालिटी नै हुँदैन। कहाँ हिँडेँ कता आइयो त राजा? ल यतातिर सयपत्री फुलहरू फुलिरहेको रहेछ। इलाम जिल्ला भन्नुसाथ फुल त हुन्छै हुन्छ नि त आँगनमा, मजाको रहेछ। ए कति रहेछ रहेछ नि फुल त, फुलै फुल रहेछ। ल नयाँ नौलो ठाउँमा आएको छौँ है आज हामी, सयपत्री फुलको सिजन।
कता बाटो छ नि, बाटो छैन यहाँ त के हो?
बाटो छैन।
खोइ हो बाटो।
ल दिदीको घर जाने बाटो भाइलाई थाहा छैन फेरि।
होला त।
आयो आयो कता रहेछ बाटो चाहिँ?
घरै नयाँ बाटो खनेको।
ए उयो ओह्रालो रहेछ नि त बाटो, पल्लो बाटो रहेछ।
होइन, म नआएको यहाँ टाइम भएछ।
ए लु जाउँ लु जाउँ।
नयाँ बाटो खनेर लगाएको।
बाटो भुलेर हामी लाग्दैछौँ है अब फेरि। ए दिदीको घर भाइले चिनेन नि त आज, अचम्मै भयो। हामी त मुर्ति डाँडातिरै जाँदैछौँ त अब त। यहाँ माथि छ के अरे हाम्रो टिभी स्टेसन छ, पहिलाको टिभी स्टेसन हो नि है, ऊ माथि हो।
यहाँ चाहिँ म जिन्दगीमा आइ नपुगेको।
ए हो, मेरो पनि नौलै ठाउँ पऱ्यो यो चाहिँ,
मेरो पनि फर्स्ट टाइमै भयो।
फर्स्ट टाइम रहेछ हामी सबैजनाको। हाम्रो प्रकाशजी चाहिँ आइराख्नु, ऊ माथि छ टिभी टावर देखिँदैछ। दुईवटा छ त अनि टावर त। ए यहाँबाट रहेछ नि त बाटो, यसो जाँदैछौँ ल। हाम्रो गाडी त्यहाँ छ, अनि यता जाँदैछौँ हामी चाहिँ। बाटो त यहाँबाट थिएछ नि त ठुलो बाटो।
यहाँ चाहिँ हेर्नु माछाको पोखरी बनाउनु कस्तो दामी।
ल यहाँबाट हामी जाँदैछौँ। यहाँ त मजाको ठाउँ रहेछ। माथिल्लो घर हो प्रकाश सर? ए ल यहाँबाट हामी जाँदैछौँ है। यो चाहिँ हाम्रो बाटो रहेछ। घामले गर्दाखेरि त क्यामेरा मलाई चाहिँ आएन है हातले खिच्नु चाहिँ, ब्याक क्यामेराले खिच्दैछु। आज गोप्रोको अनुपस्थिति। भर्खर खनेको बाटो रहेछ नि त हो कि आलु बारी हो यो? आमाम यो त बारी जस्तो छ त अनि। ल यो इस्कुस चाहिँ अब यत्रै अरे, यस चाहिँ के पऱ्यो यो जरा खानुको लागि मात्रै रहेछ नि त, जरा र मुन्टाको लागि हो नि त यो।
मैले पनि रोपेको छु।
जरा र मुन्टा।
ल इस्कुस अब यो चाहिँ खाइँदैन सब्जी चाहिँ, यत्रो त के खानु, यो टुक्रुके जत्रो पनि छैन।
फेरि एउटा उतै खाने यत्रो डल्लो हरियो छ नि पानी बाँच्ने यत्रो
यस्तो रहेछ इस्कुसको चाहिँ तरिका चाहिँ। यो चाहिँ होइन किन यो खोर्सानी मसिनो छ त?
यत्रो यत्रो हुन्छ।
यो त हो डल्लो ओखर।
यता चाहिँ 2 सालमा मात्रै फल्दो रहेछ खोर्सानीले है।
दुईटा हो
हेर यो साल रोपेको होला नि त, यो
होइन, यो ढिलो रोपेको यो फल्छ यतिको सबै।
पुरै लेक रहेछ नि त हौ यो त लेक। ए खोर्सानी 2 सालमा फल्दो रहेछ क्या हो।
त्यो इस्कुस राख्दै
आमा यो त के पऱ्यो यो टमाटरको बोट, रुख टमाटरको बोट।
होइन हौ, मेरोमा कति छ कि
सयपत्री चाहिँ यहाँ ओरिजिनल खालको रहेछ, राम्रो खालको सयपत्री है, राम्रो खालको रहेछ नि त यो चाहिँ।
फुल हेर्नु नि कति
हो दामी रहेछ।
लम्बनी मामले देखेछ कि मेरो देखेको छ यसले कि हेर्दो
के चाहिँ ए खोर्सानी मसिनो यहीँ रहेछ नि बोटहरू चाहिँ।
भिरमा बस्नेहरूलाई 4 बजेको सबै चढ्यो।
ल यहाँ आइपुग्यौँ हामी मजाको ठाउँमा। गोदावरी रहेछ, पम्पमहरू पनि रहेछ है, मजाले रोप्नु भएको रहेछ नि त दिदीले। यहाँ बिस्कुन सुकाउनु भएको रहेछ, जरबेरा पनि रहेछ एउटा फुलेछ हौ। यो दामी हुन्छ नि राजन, जरबेरा पनि, जरबेरा भन्छ नि यसलाई, जरबेरै हो, जरबेरा भन्छ।
खोइ के भन्छ
अनि मलाई मन परेको चाहिँ यहाँ चाहिँ सयपत्री फुल क्या, मेरोमा चाहिँ अलिक हाइटमा गयो, यो चाहिँ दामी रहेछ हौ। यसको बिउ चाहिँ अब दिदीलाई पछि, यसले काँक्राले फलिसकेछ। अनि जरिङ्गोको बोट पनि मैले यत्रो चाहिँ नदेखेको, यो त औषधि हो नि हौ। पहिला हामी यसलाई फुटाएर कलरहरू बनाउँथ्यौँ। जरिङ्गोको बोट रहेछ है, जरिङ्गो। यो त मुन्टा पुरा खानु भएछ क्या, यो औषधि हो नि। कत्रो यार बोट चाहिँ फेरि। यो काँक्राको झ्याल तानिसकेको होला है।
होला नि त।
हो पुरा खेती हुन्छ नि त यता त। अब ठ्याक्कै यो काँक्राको झ्यालमा चाहिँ उहाँहरूले चाहिँ यो लाउनु भएको रहेछ
कोदो चाहिँ कसरी उम्रियो?
ठ्याक्कैसँगले। सिमी, ए बोडी होला यो त, बोडी लाउनु भएछ।
होइन यहाँ त काँक्रा
ए काँक्रा हटाएर सिमी लाउनु भएको?
होइन, यहाँ अरू त्यो सिँढीहरू पनि त्यत्तिकै त्यो नाबोहरू थियो कि, अनि त्यत्तिकै अब यहाँ
ए हजुर हजुर। तर नामो पनि ठिक ठिक ठाउँमा उम्रेछ त।
होइन यसलाई अलिक सार्दै सार्दै यो त लगाएको अब हुँदैन यो चिसोले,
ए अँ अब अलिकति जाडो भेट्यो यसले।
जाडो भेट्यो कि हुँदैन।
खोर्सानी राम्रो रहेछ है हजुरहरूतिर चाहिँ।
होइन यो साल मरेन, पोहोर धेरै पाटे लाग्यो, थुप्रै थियो नि यतातिर मेरो खोर्सानी, अनि
ए अलिकति ओइलाउनेले चाहिँ भेट्यो क्या हो यसलाई,
होइन अलिअलि भेट्यो, यो अस्ति हावाले पनि बिगारेको।
किनभने यो चाहिँ ओइलाउनेले भेटे जस्तो छ क्या।
ओइलाउने होइन, यो अस्ति काट्दा अलिअलि बिग्रियो होला, अलिअलि मर्दैछ, पोहोर धेरै पाटे लाग्यो कि।
ए हजुर हजुर
यो साल लागेन, किन यता रोपेको छु यहाँ पनि।
हजुर।
पहिला चाहिँ यस्तो खाल्टा खनेर मल लाएर रोप्थेँ कि, साह्रै छिटो मऱ्यो कि। अनि यसमा चाहिँ मलै नहाले सबै।
ए
मलाई नै हाल्नुभएको
सबै यहाँ बाहिरदेखि मात्रै।
साँच्ची नै मल धेर भएर मल हौ, खोर्सानी मरेको त नि।
रहेछ नि।
हामी चाहिँ खालि मलको थुप्रोमा रोप्छौँ नि त।
होइन, त्यो मैले विचार गरेँ छिटो सुक्दो पनि रहेछ कि। अनि यसपालि तर भएन त्यहाँ,
हो कति मजाले फलेको छ नि त अहिले त, यो रातै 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 रहेछ। घामको एन्टिलाइट परेर यहाँनिर सेतो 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 आउँदैछ।
के भइहाल्छ कि। होइन, यसपालि त घाटै घाटा।
बोट यस्तै हुन्छ?
अँ यही हो बोट त कि, तर लामो हुन्छ क्या।
खोइ एउटा गरेन्डलले
प्यासन फ्रुट भन्छ नि यसलाई होइन। पुरा यहाँ टुक्रुके चाहिँ कति फलेको रहेछ, कुर्लुङ्गे भन्छ नि, टुक्रुके कुर्लुङ्गे। ए कति रहेछ रहेछ डम्मैसँगले।
हजुर ल ल।
गरेन्डल र गरेन्डल भन्छ, हामी त गरेन्डल खडारस पनि भन्दो रहेछ यसलाई, खडारस भन्दो रहेछ।
तर मैले एउटा अहिले यो बोट पाएको छु कि सर, गरेन्डलै भन्दो रहेछ।
अँ
त्यो काँडा काँडा छ हौ त्यसको चाहिँ
ए हो र, फल्नु चाहिँ यस्तै फल्छ, यस्तै फल्ने, दानै फल्ने।
फल्ने चाहिँ अब गरेन्डलै अरे हौ, दानै फल्ने कि।
ए
त्यसको बिरुवा चाहिँ ल्याइरहेको।
गरेन्डला यसलाई पनि झ्याल नै चाहिन्छ।
लु रोपौँ है लु।
अँ रहेछ नि।
यसको जुस साह्रै मिठो हुन्छ नि गरेन्डलको चाहिँ। ल एउटा पुरानो टाइपको घर पनि रहेछ यहाँ चाहिँ, पुरानो टाइपको घर। म यहाँ डुल्दैछु वरिपरि इस्कुसको खेतीहरू। ए इस्कुस खेती चाहिँ यता रहेछ ड्याम्मै, कति रहेछ रहेछ इस्कुस खेती हेर्नु यहाँ। मौरीको डुर इस्कुस खेती रहेछ यहाँनिर व्यापक। त्यो त पुरानो टाइपको गोठ क्या यो
अँ रहेछ नि।
है, एकदम पुरानो टाइपको गोठ क्या यो। यस्तो गोठ हुन्थ्यो नि पहिला हाम्रोतिर पनि। यहाँ रहेछ इस्कुस खेती, मचानहरू लडेछ र त हौ, पुरा मचानहरू चाहिँ लडेछ। तर व्यापक यार इस्कुस खेती चाहिँ यहाँ चाहिँ। आमामामा एक तालमा त एक गाडी नै टिप्छ होला यहाँ त। कत्रो कत्रो फलेको यार इस्कुस पनि फेरि, इस्कुस फलाइ व्यापक। यतातिर हेरौँ, खेती पुरा गर्नु हुँदो रहेछ नि त, ठुल्ठुलो टार रहेछ घरहरू उतातिर। तर मचान सबै लडेछ हौ। टिभी टावर त त्यहीँ देखिहाल्दो रहेछ नि यो टिभी स्टेसन। ल यो ठाउँलाई चाहिँ मुर्ति डाँडा भनिन्छ। पहिला नेपाल टेलिभिजनले चाहिँ यहाँबाट पनि सेवा दिनुहुन्थ्यो होइन। यो सहायक स्टेसन हो यो। केन्द्रबाट यहाँ प्रसारण भइसके पछाडि हाम्रो गाउँघरमा अब त्यति बेला टिभी मात्रै चल्थ्यो, त्यो पनि नेपाल तान्दैन थियो। टिभी स्टेसन त यहाँ माथि रहेछ नि त है, मुर्ति डाँडा यहाँ माथिको।
हजुर, यो पल्लो
एउटा चाहिँ एनटिसीको टावर हो,
होइन, त्यो पल्लो हो, यो त एफएमको, एफएम र इन्टरनेटको।
ए पल्लो चाहिँ टिभीको।
हो, त्यो चाहिँ नेपाल टेलिभिजन।
ए ऊ पर रहेछ नेपाल टेलिकमको। यो चाहिँ एफएम र यहाँ त टावरै टावर रहेछ नि त।
औ, त्यो चाहिँ एनटिसी।
ए हजुर हजुर, के पो हो यो त? यसलाई त के घाँस पो भनिन्छ, गोगुनको घाँस रहेछ। यता फेरि यो सोतर पनि काट्नु हुँदो रहेछ नि त। अनि यो चाहिँ घाँस काट्ने मेसिन है।
हजुर, खान्छ नि, काटेको काटेको खान्छ एकदम बसेर।
यो ओइलाएको पनि खान्छ। ए तपाईँहरूतिर गाई राम्रो हुन्छ, यतातिर त हाम्रोतिर चाहिँ गाई राम्रो हुँदैन।
होइन, गाई मेरो थुप्रै छ कि, मरेर मरेर
ए यहाँनिर बसाइराख्नु भएको रहेछ।
पानी सानी तताउने।
पानी तपाईँ खोले बसाउने है। ए यस्तो रहेछ नि त, यो चाहिँ गौत बग्ने ठाउँ।
हजुर,
ए गाई रहेछ, भर्खर भर्खर ब्याएको रहेछ।
यो चाहिँ अस्ति आपा मर्दाखेरि दिएको कि।
डुँडहरू कस्तो मजाले व्यवस्थित गर्नुभएको रहेछ हौ।
होइन, छ नि त, यो गाईले नफापेर कि यस्तो भयो, अरू त ठिकै हो।
सुतिरहेको रहेछ,
हो, बस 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 न त
बाछा ब्याएको रहेछ यहाँनिर। के बाछा कि बाछी हो यो?
बाछी
ए ल हामी यहाँ चिया खाँदैछौँ अब दिदीकोमा। इस्कुसको मचान चाहिँ अलिक लडेछ र पो त है।
हाल्नु
यहाँ लडेछ
अँ
लडी माथि पनि लडेछ, बाँसकै एक साल थाम्ने होइन।
त्यो धेर फलेर पनि होला हौ।
होइन, यसपालि धेरै होइन, दाम धेरै आएर नि यसपालि।
अँ धेरै दाम आएर पनि होला हौ साँच्ची नै।
बाँस किनेको दाम पनि उठेन, खेताला त कताको। यो कालो
यतातिर त सबै काँक्रा थियो नि हाम्रो त।
कालो रोपेको।
ठ्याक्कैसँगले हामी अहिले हाल्यौँ रङ खोर्सानी, अनि त्यस पछाडि हर्दी।
अब हाल्दैछु हर्दी,
अनि तपाईँहरूले त यहाँ होमस्टे खोल्नुभयो भने पनि चल्ने रहेछ है दिदीले।
चल्दैन माथि डाल्नु।
चल्छ, मजाले चल्छ। हामी चाहिँ होमस्टे भनेपछि चाहिँ बजार भन्ने सोच्छौँ कि राजेन, बजारमा चाहिँ होटल हो क्या। अब यो घिउबडा है, घिउबडा
म सर्यो भने तिमी घरे त सर्यो भने तिमी घरे त सक्दैन होला, परै नउठेको छ।
सब्जी घिउबडा, यो अर्ग्यानिक इलाममै फलेको, मुर्ति डाँडामा फलेको है, फलेको घिउबडा, घिउबडी भन्छ नि यसलाई त होइन। घिउबडी चटक्कसँगले पकाउँदैछौँ हामी।
के छ राजेश? राजे।
राजेनले त रातो चिया खान्छ। यहाँ चाहिँ मजाको उहाँहरूको रुम रहेछ एउटा,
ठोली बोली गर्ने ठाउँमा पनि ठोली बोली पो परिन्छ कि जस्तो ग्रह पनि त्यस्तै छ तपाईँको नि। शनिले एकदम भेटेको रहेछ, त्यो कारणले गर्दा चाहिँ अलिकति अब ठोली बोली पर्ने हेनतेन घरमा पनि बहिनीले अथवा परिवारले जसले राम्रै भन्दा पनि झनक झनक रिस उठ्ने यो खालको ग्रह पनि परेको।
भित्र चाहिँ भेनाको उकार हुँदैछ क्या। हामी चाहिँ, म चाहिँ फिकलतिर आएको राजनको गाडीमा, अनि हाम्रो प्रकाश मेरो साथी, उहाँ चाहिँ दिदीकोमा हाम्रो गाउँको, मेरो त साइनोले उहाँ फुपा पनि पर्नुहुन्छ, फुपा अथवा मेरो त के पो पर्नुहुन्छ, फुपै होला, आउनु भएको रहेछ उहाँ भेनालाई उकार गर्नु। अनि हामी पनि संयोगवश यहाँ दिदीकोमा आयो। अनि यहाँ केही केही दृश्यहरू लिने मौका पाएँ, तपाईँहरूलाई यो मुर्ति डाँडाको केही दृश्यहरू देखाउने मौका पाएँ, खुसी। यहाँको दृश्यहरू देखाउँदैछु अझै पनि मजाको सयपत्री फुलहरू होइन। अब यहाँ चाहिँ मलाई चाहिँ मन पऱ्यो यो ठाउँ होइन, मलाई यस्तै ठाउँ मनपर्छ, यस्तै ठाउँ चाहिँ मलाई साह्रै मनपर्छ क्या। यो एकान्त अलिकति डाँडा परेको ठाउँ पनि कस्तो मजाको है। पर पर धुप्पीको लाइनहरू पर हामी देख्दैछौँ, टावर रहेछ होइन। अनि त्यस पछाडि यताबाट हेर्दाखेरि यहाँ टिभी टावरहरू होइन, ऊ पर टावरै टावर यहाँ कति रहेछ रहेछ यहाँ टावरहरू त डाँडैभरि छ क्या। यसलाई ल यहाँबाट चाहिँ माथि टावरहरू देखिँदैछ, हेर्नुहोस् है, जुम गरेर म देखाइदिन्छु। टिभी टावरहरू होइन यहाँ छ, अलिक पर पनि छ क्या टावर, यहाँनिर छ, यहाँदेखि पल्लो पनि छ क्या। टावरको चाहिँ भिडा लाइन लागेको छ यहाँ टावरहरू, हेर्नुहोस् है। यो पनि टावरै है, मुर्ति डाँडा भनिन्छ यसलाई चाहिँ। अनि यो सँगसँगै यतापट्टि पनि देख्न सक्छ हामी, यता अलिकति छल्लिएछ, अहिले म यताको पनि देखाउँछु होइन। यस्तो मजाको टार परेको ठाउँ रहेछ यो चाहिँ, एकदम सुन्दर ठाउँ लाग्यो क्या मलाई चाहिँ। पुरा फलेको छ, यस्तो छ यहाँ खेती एकदम राम्रो क्या, यस्तो मजाको लोकेसनमा बसेको है। टावरहरू लाइनै छ त्यहाँदेखि, चारवटा टावर त हामीले यहाँबाट देखिरहेको छौँ। यस्तो मजाको बसेको ठाउँहरू छ। इस्कुस खेती यति धेरै, अब यो इस्कुस त अब यहाँ इस्कुस काँक्रा भनेको त यहाँ त कति भनेदेखि अब काँक्रै मात्रै उहाँहरूले झन्डै झन्डै 1.5 लाख जतिको सालमा बेच्नु हुँदो रहेछ होइन काँक्रा। त्यसपछि इस्कुस त्यति नै होइन, अनि आम्दानीको स्रोत पनि राम्रो। अनि यस्तो ठाउँमा चाहिँ लगभग लगभग कस्तो म त मेडिटेसन गर्ने ठाउँ जस्तो लाग्यो, शान्त कस्तो मजाको। माटो चाहिने रहेछ, लु खनु है माटो। ल अब हाम्रो यहाँ चाहिँ शुद्ध ठाउँको होला नि त।
गरौँ।
ल यहाँ माटो खन्नु जानुहुँदैछ हाम्रो साथी पनि चाहिने रहेछ, उहाँहरू माटोहरू निकाल्नु हुँदैछ। यस्तो छ आजको यहाँको माहौल चाहिँ।
कटेरो रहेछ।
दाउरा राख्ने ठाउँ, डगी सुतिराख्नु भएको रहेछ नि त। हेलो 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 हेलो, के मजाको रहेछ, क्युट क्युट डग। अनि यहाँनिर चाहिँ दाउराहरू उहाँहरूले चिरेर राख्नु भएको रहेछ होइन। ए चाँप पनि फुलिरहेको छ यति बेला, त्यो चाँपै हो जस्तो लाग्यो मलाई। अरे चाँप कति छिटो फुल हो।
हामी अब बनाएर उहिलेदेखि बनाउने मान्छे हामी आकृति
यो चाहिँ मूर्ति यस्तै यस्तै हो, एउटा सामान्य आकृति मात्रै चाहिन्छ नि त मनसाउनालाई। केराको पत्ता पनि आइपुग्यो, यता हाम्रो आकृति पनि बन्ने। अब यो चाहिँ धामी मेलो हो है,
अलिकति ठाडो पार्ने।
बनेको छ बनिगयो। अलिकति दह्रो छ मैले
यो के को आकृति होला भनिदिउँ न एकचोटि।
यो चाहिँ अब घाँटी बालाई सोध्नुपर्छ पर्नु चाहिँ यो अब।
मस्याम खोर्सानी स्नेक प्लान्ट राख्नु भएको रहेछ। अनि यहाँ छ हाम्रो खास राईहरूको चाहिँ, मैले चाहिँ अघि तामाङै भने, दिदी चाहिँ तामाङ, भेना चाहिँ राई हो।
राईको तिन चुला भनेको त्यही हो।
अनि यहाँ चाहिँ हाम्रो तिन चुला के के पो भन्छ यसलाई त, सुप्तुलुङ।
कसैले सुक्तुलुङ, तारालुङ, मालालुङ भन्छ हो।
म चाहिँ सुप्तुलुङ मात्रै थाहा भयो क्या, सुप्तुलुङ, तारालुङ र मालालुङ।
हजुर। अनि कसैले मालालुङ, कसैले सुक्तुलुङ, तारालुङ, पाखालुङ पनि भन्छ क्या। यो अलग अलग छ हाम्रो भनाइ।
ए हाम्रो किराँतीहरूमा चाहिँ यो अनिवार्य, यो माथिको यसलाई भार त भनिँदैन, के पो भन्छ यो?
यसलाई माग्छ यो पनि झुन्डाउने एउटा टेकुवा दुईपट्टिको हुन्छ क्या यो नाल।
ए हजुर, यसमा खुकुरी हुन्छ होइन, के के झुन्ड्याएको हुन्छ क्या यसमा।
तपाईँलाई म मुढा ल्याइदिन्छु।
अनि यहाँ चाहिँ हामी अनिवार्य आगो फुक्नै पर्ने हुन्छ यी तिन चुला। यस्तो यसको छुट्टै महत्त्व छ क्या।
पढ्नु त पढिन्छ कि भोलि राख्ने रहेछ कि।
यो चाहिँ परापर पूर्वकाल हाम्रो सृष्टिकालदेखि नै मान्दै आएको एकदमै हाम्रो यो तीर्थस्थल भनेको नै तिन चुला राई जातिहरूको एकदम पवित्र स्थान हो यो चाहिँ। र यहाँ चाहिँ अब हाम्रो
बत्ती कतापट्टि बाल्दै हाम्रो काकाले
अब यहाँ पूजा सुरु हुन लागेको छ, भेनाको उपकार हाम्रो विधिबाट, झाँक्री विधिबाट। त्यसको लागि चाहिँ केराको पत्ता होइन, अनि यहाँनिर चाहिँ विधिवत ढङ्गले उहाँले थालमा अक्षताहरू पनि राखिसक्नु भएको रहेछ।
सबै तातो नै छ है।
यो चाहिँ चुल्हा चोखाएको है।
हजुर, यो त अनिवार्य गर्नु पर्यो नि त, हाम्रो तीर्थ स्थान भनेको नि यही हो नि त।
हजुर चुल्हा चोखाउने यसो यही हो नि त हाम्रो तीर्थस्थान भनेको।
हजुर, तीर्थ स्थान यो सबभन्दा ठुलो मान्नै पर्छ।
यसो गर्नु त अरू
जनता चाहिँ
यहाँ छ भाइ, तलदेखि ल्याउनु 5वटा चिन्डो।
धुपौरोमा कोइला आइपुग्यो, अब कोइला पनि आयो। ल,
त्यहाँ लाउनु पनि साथ
अब विधिवत पूजा सुरु भयो, सम्पन्न भयो हाम्रो।
अलि यता राख्छु ल, ज्वाइँ यतापट्टि बस्नु होला।
ए हुन्छ, ए म यतापट्टि, ए हुन्छ हुन्छ लगाएँ मैले।
यो चाहिँ चिन्ता भन्छ।
यो चाहिँ हाम्रो चिम्टा प्रवास सुरु गरियो है।
अच्छा।
भित्री ढोले म
खबरदारी अब न त जय गाउदिनु हटाउनु
भित्र उपकार हुँदैछ। दिदी किचनमा व्यस्त हुनुहुन्छ यहीँ।
लोकल
यहाँ कुकिङ भइरहेछ यता पनि। यहाँनिर खसीको मासु दिदी, ए तपाईँहरू खानुहुन्न नि?
खसी त खाँदैनौँ हामी त,
ए कुखुराको मासु, ब्रोइलर त होइन नि।
कुखुराको चाहिँ हो होइन।
ए यो चाहिँ लोकल कुखुराको सुप। अनि यहाँ चाहिँ ए फुल्ने पोथी पो थियो क्या हो? किनभने यहाँ त पुरै अन्डाहरू पाकिरहेको छ अरे नि, हो दिदी? ए यहाँ चाहिँ पुरा बोइल हुँदैछ मासु लोकल कुखुराको। अनि यताभित्र भेनाको उपचार हुँदैछ, वैदिक ढङ्गको उपचार भन्छ यो हाम्रो गाउँमा हुन्छ नि त यस्तो। यहाँभित्र
उकालो बाटो
त्यहाँ डाँडासम्म पुगेर आउनु पऱ्यो एकछिन, भित्र उकालो भइन्जेलसम्म। यहाँबाट उकालो जाँदैछु, यहाँबाट देखिने दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है। गुराँसको बोटहरू रहेछ यहाँनिर, गुराँसको बोट, सानो बाटो उकालो जाने। ल म जाँदैछु उकालो, कता हो बाटो पनि यहाँबाट रहेछ। मौसम खुलेको भइदिए त राम्रो देखिन्थ्यो ल। ठ्याक्क म दुईवटा टावरहरू यहाँबाट देखियो यसरी होइन। यहाँबाट अझै पनि उकालो जाँदैछु म, यसो जाँदैछु। यता घरहरू रहेछ नि त, पुरा घरहरू रहेछ है। यहाँबाट उता देखिने म दृश्यहरू देखाउँछु, कस्तो मजाको देखिँदो रहेछ। ल कस्तो मजाको ठाउँ, ल कति राम्रो देखिएको है। यहाँ पनि पुरै मान्छेकै बसोबास रहेछ नि त। म त यहाँ त डाँडै मात्रै होला भनेर सोचेको थिएँ, पुरै घरै रहेछ। मजाको ठाउँ यस्तो रहेछ यो डाँडा चाहिँ। वरिपरिबाट हेर्दाखेरि सायद त्यो अफिस होला होइन। अनि यहाँबाट देखिने वरिपरिको दृश्य चाहिँ यस्तो रहेछ डाँडा। यहाँ पनि मान्छे नै बस्नु भएको रहेछ, घर रहेछ। अनि यहाँ चाहिँ ठ्याक्कैसँगले टावर रहेछ उकालै। घामले गर्दाखेरि कालो कालो आउँछ होला। आमा कति अग्लो है। ल यस्तो खालको रहेछ यहाँ चाहिँ ठाउँ चाहिँ। यहाँबाट जाँदैछु म यतातिर। ब्याक क्यामेरा युज गरिरहेको छु म, मेरो फेस आएको छ कि छैन मलाई थाहा छैन। पल्लो टावर पनि म जाँदैछु अब। यहाँ टावरै टावरको भरमार रहेछ क्या यहाँनिर चाहिँ। मैले फेरि पनि भनेर सम्झाएँ, यो मुर्ति डाँडा भनिन्छ सूर्योदय नगरपालिकाको। यहाँबाट जाँदैछु म। त्यहाँ पनि रहेछ टावर, ए त्यहाँ दुईवटा टावरहरू रहेछ। यहाँबाट यसो उकालो आउँदैछु म। काम गरिराख्नु भएको रहेछ यहाँ अगाडिपट्टि होइन। अनि त्यहाँ पनि दुईवटा टावरहरू देखिन्छ हौ, दुईवटा होइन तिनवटा रहेछ यहाँ पनि टावर त। आमा कति धेरै हो साँच्चै टावर त नि। अब यहाँ चाहिँ अलिकति हुस्सेले ढाकिहाल्यो, नत्र भएदेखि यहाँदेखि सायदै निकै राम्रो दृश्यहरू देखिने थिएछ क्या। यहाँबाट यसो ओह्रालोतिर हेर्दाखेरि र पनि अलिअलि त देखियो है। हेरौँ है यहाँ के के बस्तीहरू रहेछ। कस्तो मजाको ठाउँ पो देखिँदो रहेछ त्यहाँबाट त। तल तल ल आज मेरो हात हल्लेको हल्लेको छ। ल यहाँ डाँडामा टावरहरू यसरी राखिएको रहेछ। ल यहाँनिर आइपुग्यो। ए नेपाल टेलिकमको टावर पो रहेछ त, इलाम प्रसारण केन्द्र नेपाल टेलिकमको रहेछ यो चाहिँ। यहाँ अहिले देखियो नि त बोर्डहरू, धुपीको बास्ना आयो। यहाँबाट देखिने चियाबारीको दृश्यहरू कुहिरोले ढाक्दैछ होइन। पुरानो भवनहरू जीर्ण भएको रहेछ। यो के को हो यो? यो चाहिँ नेपाल टेलिकम रहेछ। लक पो रहेछ त पुरै। यहाँ त मान्छेको बसोबासै छैन क्या हो। यहाँनिर मुर्ति डाँडा इलाम नेपाल टेलिकम इलाम प्रसारण केन्द्र इलाम मुर्ति डाँडा नेपालीको आवास नेपाल टेलिकम विकासको लागि सञ्चार। चिया टिप्नु हुँदो रहेछ। चिया त सबैतिर अहिले त यही रहेछ, कटाइ नै रहेछ हौ। हाम्रोतिर पनि यसरी नै काट्छ नि त। अन्तिम अन्तिमको त्यो त कडा हुन्छ नि त नि।
हजुर।
ए अहिले कसरी केजी छ यता हरियो पत्ती?
अहिले 40 रुपियाँ छ, 50 रुपियाँ त्यस्तै
ए हजुर, त्यो ग्रेड छुट्याउँछ होला नि त उनीहरूले। तर अहिलेको चियाको त क्वालिटी राम्रै हुन्छ नि।
राम्रै हुन्छ, तर टिपाइ अलिक बिगारिन्छ।
ए हजुर हजुर, किसानमा पनि भर पर्छ है भाउ चाहिँ।
टिपाइमा हो
राम्रो क्वालिटीको टिप्यो भने त फ्याक्ट्रीले बार्गेनिङ गर्दैन नि।
गर्दैन।
ल यसरी चिया टिपिँदैछ चाहिँ इलाम जिल्लाको चिया चाहिँ अहिलेको आम्दानीको प्रमुख स्रोत। चिया टिप्नु हुँदै रहेछ। हस् हुन्छ, टिप्दै गर्नुहोस् है। हजुर ल यहाँ चाहिँ उहाँहरू चिया टिप्नु हुँदो रहेछ। मैले थोरै उहाँहरूसँग गफ गरेँ।
वैदिक पूजा सकिएको छ।
विजय बाला
सक्यो अब शिर सेवा यसो
परमेश्वर शिव गमन शिव जोराओ गमन शिव परमेश्वर चार किल्लाको नता के मेमे सेतेन मेमे लुला जानी विजय बाला बन सेले वंश लावन नरु वंश मे इरुम बन रंगामी पुल्ना जुगो परमेश्वर शिव दमन शिव राहु गमन शिव वस्त्र रंगामी शिव गमन।
पूजा विधि सकियो है।
खानुहुन्छ नि फेरि त, तर मिठो त छैन।
गर्नु अरे क्या।
म त फेरि दाजु
यो त सगुन हो नि त है फुपा,
सगुन यसो शिर सेवा अब पहिला पहिला थाहा थिएन क्या, अब धेरै सिक्यो अहिले त।
सगुन त यो हाम्रो। हजुर
त्यो दाजुलाई हातमा त्यो कहाँ हुन्छ त्यो लगाइदिनुपर्छ।
होइन नि उही।
अब यसो अरे पितृ गर्नु आइटम ए आएर गर्दै नभनेर यसो बोकेर जानु अरे नि त राजुको।
हो त, पर्छ पर्छ नि, त्यो त हाम्रो संस्कार हो नि त।
हजुर हजुर
ढोकेको मजाले
अँ ढोकेको सकेको माथि स्प्राइट छ त, उयो त
लिनु ल, दामी रहेछ फुपा, लिनु न ल।
सायद लिएर आउँछु। स्प्राइट छ त है छ
यो अलिकति उद्घाटन समारोहको पनि लिनु पऱ्यो नि त थोरै।
राजु, लिनु न।
हुन्छ एक्लै परेर
चाहिँ हामी जुस खाँदैछौँ, यो ब्ल्याक टी भनौँ न होइन।
खाना खानु ढिलो भयो। त्यहाँ छ स्प्राइट हो है, यसकै छेउमा छ त स्प्राइट भित्नुको।
ल ल राजन तिमी नलिने,
हुन्छ मामा, ल म खाँदिनँ नि मामा।
राजेन
लिनु न हौ।
राति 6:30तिर चाहिँ फोन गरेर बोलेको।
एउटा ल्याउनु, राजन खान्छ नि त होला।
खाने त राजेनलाई दिउँ त एउटा, नखाने भन्यो नि त राजेनले।
म खाँदैन, म खाँदिनँ भेना।
त्यो कोको
खाइछ नि
स्प्राइट खाने रे नि त आज।
अन्त राति झरेको अनि म नसारेर।
दिदी म तातो पानी मात्रै खान्छु।
तातो पानी मात्रै भाइ
हजुर यहाँ चाहिँ दुईजनालाई हाम्रो ढोलेहरूको सेवा,
ल भाइ, हामी चान्स पऱ्यो यसमा भएको छौँ कि चान्स
उहाँ चाहिँ हाम्रो दुईजना। एकदम यो त राम्रो नि त यो त।
ठिक छ नि त।
ल यो आयो हाम्रो सब्जी।
भर्खर फुल्न रहेछ।
अब हाम्रो खाना सुरु भयो है।
लानु है तपाईँ त्यस्तो यता
म
दाल पनि आयो,
परेको बेलामा
अस्ति त लिएको म त क्या फुल
कहिले त्यो त अहिले त फल्छ र।
लोकल कुखुराको सुप अनि मसियमको
फुल्न थाल्यो नि।
कहाँ फल्छ यति छिटो?
दाल होला।
अन्त
ल यहाँ लानु हुँदैछ भेनाले।
हाम्रो त यत्रो
गेटमा पनि फुलिहाल्यो नि त्यो।
ए हो र, होटलमै फल्छ।
भेनाले ल्याउनु भयो काँसको थालमा चटक्कैसँगको है। अब हामी खाना सुरु गऱ्यौँ है। लेकाली सिमी, लोकल कुखुरा,
पापालाई पस्किदिन्छु।
अघि त त्यो भाइहरू
डल्ले खोर्सानी होइन। अब अझै यहाँनिर सितान पनि आउँदैछ फेरि अझै।
अनि अब उयोसित के अनि खान्छ त, भत्तेसँग भयो।
आमामा ल अचार पनि आयो यहाँनिर, कुस्पेरो भन्छ होइन यसलाई।
अचार यो
भयो भयो
राजनी यता चाहिँ लोकल
लोकलै
लोकल तान्नु है।
सर, खाना चिसो हुन्छ।
अब म खाइहाल्छु नि, अब म त सुरु गरिहाल्छु नि।
दाजु गर्नु घरमा आएर के खाएर जानु त, अब यस्तो भएर जानु।
होइन अब एकदम दामी भयो दामी।
ल्याउ न
ल है, हामी सुरु गरौँ है।
ल है मामा, सुरु गरौँ। भेना खायो ल न।
ल हुन्छ हुन्छ
हुन्छ, पापा तपाईँलाई पनि पस्किदिइहाल्छु ल।
पस्क नि बसेर।
अनि तपाईँ खाएर परेर टिप्दिनु त,
एन्टिबायोटिक गरेको
ल म टिपिहाल्छु।
तल अलिक सजिलो गरेर।
गरेर निकै फरेको छ क्या हौ।
भेना तान्नुहोस् है, हजुरको त्यहीँ रहेछ।
ल हुन्छ बाई। अब यो चाहिँ
लु मदन भाइ पनि बस्नु लु बसौँ ल।
हुन्छ म बसेँ, अब बसेँ। हुन्छ हुन्छ लु ल्याउ।
अब जानुपर्छ, अलिक परै छ तपाईँको।
हो त हो, अलिकति ब्याङ्कको काम छ मेरो अब।
हजुर तपाईँको अलिकति काम रहेछ, मेरो पनि एकछिन विद्युत अफिसतिर काम छ हो।
हजुर ए हजुर हजुर, तर भ्याइन्छ फुपा।
हजुर त्यहाँबाट यहीँ छ भने त टाइम छ नि त।
हजुर
यो खानामा चाहिँ ल
तपाईँ मासु त्यसमै
यहाँ चाहिँ मेरो खानाले पर्खिरहेको छ। यो चाहिँ मेरो खाना, मलाई साह्रै मनपर्छ क्या यो सिमी चाहिँ।
खोर्सानी लिनुहोस् है त भयो। यहाँ दिदी भाइलाई डल्लै भयो, रातो चाहिँ निकालेको छैन, हरियो मात्रै।
डल्ले पनि छँदैछ है।
हरियोले चाहिँ क्यान्सर ठिक हुन्छ अरे है,
हो स्वादमा
हजुर
खोर्सानी खानु अरे।
पनि हरियो मिठो नि त।
चिट्नी सिट्नी ल भाइ लिउँ है ल।
भेना लिनुहोस् ल। हुन्छ हस्। हाम्रो खाना सुरु भयो, अघि सबैजनाले खाँदै हुनुहुन्छ। आज संयोगले दिदी भेना घरमा ल्याइ पुऱ्याएँ।
भट्टाभट्टी।
होइन राम्रो भयो।
ए निष्कर्ष भनेको छैन तैँले।
मलाई सर भने उसले मजामा चाहिँ उता सम्झियो।
ल आज नयाँ नौलो ठाउँमा आएर चाहिँ भिडियो बनाइयो। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी खानाहरू खाइसक्यौँ, अब लाग्छौँ यहाँबाट होइन। यहाँ भेना करेला टिप्नु हुँदैछ, यो के अरे टुक्रुके टुक्रुके भन्छ नि त यसलाई, टिप्नु हुँदैछ। अनि हामी चाहिँ यहाँनिर नयाँ नौलो ठाउँमा आएर भिडियो गर्ने मौका पाएँ मैले होइन। तर कस्तो भने मलाई बानी छैन यो मोबाइलले भिडियो बनाउने, त्यो भएर अलिक धेरै हल्लियो पनि होला, डिस्टेन्सहरू मैले मिलाइनँ पनि होला होइन। त्यसको लागि चाहिँ म माफी चाहन्छु। आजको भिडियो कस्तो लाग्यो अन्तसम्म हेरेर रमाइलो मानिदिनु भयो भन्ने मलाई आशा लागेको छ। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला। हजुरहरूको साथ सहयोग र सपोर्टको निम्ति सदा सर्वदा हामी चाहिँ भनौँ न एउटा प्रतीक्षारत पनि हुन्छौँ र हजुरहरूले गर्नुभएको माया साथ सपोर्टको निम्ति हामी एकदम आभारी पनि छौँ, कृतज्ञता अर्पण गर्न चाहन्छौँ। यो मुर्ति डाँडा भन्ने ठाउँ सूर्योदय नगरपालिकाको चाहिँ एउटा पर्यटकीय ठाउँ पनि हो। यहाँको हरेक भूबनौटहरूले चाहिँ पर्यटकहरूलाई बोलाइरहेको जस्तो अनुभूत हुँदो रहेछ कि यहाँको चियाको बुट्टाहरूले, यहाँको भूगोलले त्यस्तो अनुभूत गरायो मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि रमाइलो पनि लाग्यो, मजा लाग्यो। आजको यो भिडियो मेकिङ पनि मेरो अनौठो प्रकारको भयो होइन। सबैजनालाई आजको यो भनौँ न यो एक खालको मेरो नयाँ एक्सपिरियन्स, मेरो मोबाइल एकदम सस्तो खालको मोबाइलले बनाएको, यो एप्पल होइन, यो सामसुङ पनि एकदम लो क्वालिटीको क्यामेराले मैले खिचिरहेको छु। त्यस कारणले गर्दा भिडियोमा क्वालिटी भएन अथवा यसको चाहिँ एकदम डाइनामिक भयो, मुभेबल भयो, चलायमान भयो, एकदम धेरै भनौँ न यो हल्लियो पनि होला। त्यस कारण त्यसको लागि क्षमा प्रार्थी छु। आगामी भिडियोमा फेरि पनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउने बाचाको साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरको सम्पूर्ण सपरिवारको चाहिँ दिन सुखद रहोस्, सोचेको आँटेको सबै कामहरू पुरा होस्, तपाईँहरूको घर परिवारमा सदा सर्वदा सुन्दर प्रकृतिले बास गरिरहोस्, तपाईँहरूको घर आँगनमा जसरी फुल फुलिरहेका छन् त्यस्तै प्रकारको मुस्कुराउँदो जीवनशैली तपाईँहरूको पनि बनोस्, यही कामना गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाको साथ अहिलेलाई भने मैले बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।